साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले नेपालको संविधानबाट परीक्षामा सोधिएको र सोध्न सक्ने महत्त्वपूर्ण 50 प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। तपाईहरु चाहिँ लोकसेवाको जुनसुकै इक्जाम दिए पनि तपाईहरुको सिलेबसमा चाहिँ पक्कै पनि नेपालको संविधान चाहिँ समावेश गरिएको छ, जसबाट चाहिँ तपाईहरुलाई चाहिँ हालसम्म परीक्षामा धेरै पटक सोधेका विभिन्न सम्भावित प्रश्नपत्रहरू र सोधिसकेका विभिन्न प्रश्नपत्रहरूको बारेमा चाहिँ हामीले आज चर्चा गर्नेछौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने तपाईहरुको लागि यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आजको भिडियो चाहिँ पार्ट 1 भिडियो रहेको छ। हामीले यस भिडियोमा चाहिँ 1 देखि 50 वटा प्रश्नहरू छलफल गर्नेछौँ भने यदि तपाईहरुले चाहनुभयो भने चाहिँ हामीले अन्य पार्टहरू पनि उपलब्ध गराउनेछौँ। आउनुस् आजको भिडियोलाई चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट। साथीहरू, प्रश्न नम्बर 1 मा रहेको छ, संविधान सभाबाट संविधान निर्माण गर्ने पहिलो राष्ट्र तलका मध्ये कुन हो भनेर सोधेको छ। संविधान सभाबाट संविधान निर्माण गर्ने पहिलो राष्ट्र तलका मध्ये कुन हो भनेर प्रश्न सोधेको छ र अप्सन दिएको छ फ्रान्स, जर्मनी, अमेरिका र इटाली। र यसको सही उत्तर रहेको छ फ्रान्स है। संविधान सभाबाट चाहिँ संविधान निर्माण गर्ने पहिलो राष्ट्र चाहिँ कुन रहेको छ भन्दा फ्रान्स रहेको छ। यसको सही उत्तर रहेको छ फ्रान्स। साथीहरू, मैले प्रश्न पढ्दै गर्दाखेरि चाहिँ तपाईहरुले पनि एउटा चाहिँ अनुमान लगाउनु होला र कमेन्ट सेक्सनमा चाहिँ के राखिदिनु होला भन्दा तपाईहरुले चाहिँ यो 50 वटा प्रश्नहरूमध्ये कतिवटा चाहिँ मिलाउनु भयो त्यो चाहिँ राखिदिनु होला है त। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, विश्वमा सबैभन्दा लामो संविधान भएको देश कुन हो? विश्वमा सबैभन्दा लामो संविधान भएको देश कुन हो भनेर प्रश्न सोधिएको छ र अप्सन दिएको छ चीन, अमेरिका, बेलायत र भारत भनेर दिएको छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन डी भारत है। विश्वमा सबैभन्दा लामो संविधान भएको देश चाहिँ कुन रहेको छ भन्दा भारत रहेको छ। हाम्रै छिमेकी राष्ट्र भारत रहेको छ। अब प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा हालसम्म कतिवटा संविधानहरू चाहिँ जारी भएका छन् भनेर सोधेको छ। नेपालमा हालसम्म कतिवटा संविधानहरू चाहिँ जारी भएका छन् भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ पाँचवटा संविधान, 6वटा संविधान, 7वटा संविधान र 8वटा संविधान भनेर अप्सन दिएको छ। साथीहरू, यसको सही उत्तर रहेको छ 7वटा है त। हालसम्म चाहिँ नेपालमा 7वटा संविधानहरू चाहिँ जारी भएका छन्। र तपाईहरुलाई के पनि सोध्न सक्छ भन्दा अहिलेको जुन नेपालको संविधान छ त्यो कतिौं संविधान हो भनेर सोध्न सक्छ। त्यसको सही उत्तर कति हुने भयो त? 7औं संविधान हुने भयो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालको पहिलो संविधानको नाम तलका मध्ये कुन हो भनेर सोधेको छ। नेपालको पहिलो संविधानको नाम तलका मध्ये कुन हो भनेर प्रश्न सोधिएको छ र अप्सन हेर्नुहोला, नेपालको अन्तरिम शासन विधान भनेर दिएको छ। अप्सन बी मा रहेको छ नेपाल अधिराज्यको संविधान, अप्सन सी मा रहेको छ नेपालको संविधान र अप्सन डी मा रहेको छ नेपाल सरकार वैधानिक कानुन भनेर दिएको छ। र नेपालको चाहिँ पहिलो संविधान चाहिँ कुन रहेको छ भन्दा नेपाल सरकार वैधानिक कानुन भनेर रहेको छ, जुन चाहिँ 2004 सालमा चाहिँ जारी गरिएको थियो। भनेपछि नेपालको पहिलो संविधानको नाम चाहिँ कुन रहेको छ भन्दा नेपाल सरकार वैधानिक कानुन 2004 रहेको छ। अब हेरौँ प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा लागू भएको पहिलो संविधानको नाम के हो भनेको छ। यो जुन पहिलोचोटि जारी भएको संविधान थियो नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ जारी मात्र भएको थियो तर लागू भएको थिएन हैन। तर नेपालमा चाहिँ लागू भएको पहिलो संविधानको नाम के हो भनेर सोधेको छ। अब यो प्रश्नको हेरौँ, अप्सनहरू दिएको छ नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल सरकारको संविधान 2004, नेपालको अन्तरिम संविधान 2063। यसमा के सोधेको छ भन्दा नेपालमा लागू भएको पहिलो संविधानको नाम सोधेको छ र यसको सही उत्तर चाहिँ के रहेको छ भन्दाखेरि नेपालको अन्तरिम शासन विधान 2007 रहेको छ। यसको सही उत्तर चाहिँ जुन चाहिँ नेपालमा लागू भएको चाहिँ पहिलो संविधान रहेको छ। यो जुन नेपाल सरकारको वैधानिक कानुन छ जुन 2004, यो चाहिँ जारी मात्रै भएको थियो, लागू भएको थिएन र त्यसकारण चाहिँ नेपालको अन्तरिम शासन विधान 2007 जुन यो पछि आएको थियो त्यो चाहिँ लागू गरेको पहिलो संविधान रहेको छ।
अब प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा पहिलो पटक लागू भएको संविधान तलका मध्ये कुन हो भनेको छ। र अघिकै प्रश्न भयो, नेपालमा पहिलो पटक लागू भएको संविधान तलका मध्ये कुन हो भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी, नेपालको अन्तरिम शासन विधान 2007 है। 2007 सालको संविधान चाहिँ पहिलो पटक लागू भएको संविधान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7 मा हेरौँ, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भनेर प्रश्न सोधेको छ। नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो भनेर सोधेको छ। अप्सन हेर्नुहोला, विक्रम सम्वत 2063 माघ 1 गते, विक्रम सम्वत 2063 असोजको 3 गते, 2063 असोज 3 गते र 2063 फागुन 7 गते। चारवटा अप्सनहरू दिएको छ। सही उत्तर के हुन्छ अनुमान पनि लगाउनु होला हजुरहरू है। र यसको सही उत्तर रहेको छ अप्सन ए, विक्रम सम्वत 2063 माघ 1 गते चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी भएको थियो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2063 माघको 1 गते। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए भनेर सोधेको छ। नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिका अध्यक्ष को थिए भनेर सोधेको छ। अप्सन दिएको छ विश्वनाथ उपाध्याय, लक्ष्मण अर्याल, खिलनाथ रेग्मी र दामोदर सुवेदी भनेर तपाईहरुलाई अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन बी, लक्ष्मण अर्याल है। नेपालको अन्तरिम संविधान 2063 को चाहिँ जुन मस्यौदा समिति थियो त्यसको अध्यक्ष चाहिँ को थिए भन्दा लक्ष्मण अर्याल रहेका थिए। अब हेरौँ प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 को तलका संशोधनहरूमध्ये कुन चाहिँले नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो भनेर प्रश्न सोधेको छ। जुन हाम्रो नेपालको अन्तरिम संविधान 2063 छ त्यसको चाहिँ विभिन्न संशोधनहरू भएको थियो, त्यो मध्ये कुन चाहिँ संशोधनले चाहिँ नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो भनेर सोधेको छ। अप्सन दिएको छ प्रथम संशोधन, दोस्रो संशोधन, तेस्रो संशोधन र चौथो संशोधन भनेर दिएको छ। र यो नेपालको अन्तरिम संविधान 2063 को चाहिँ चौथो संशोधनले चाहिँ नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। यसको सही उत्तर रहेको छ चौथो संशोधन है त। अब हेरौँ प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको संविधान कुन मितिबाट लागू भयो भनेको छ। नेपालको संविधान कुन मितिबाट लागू भयो भनेको छ। जुन चाहिँ हाम्रो 2072 सालमा चाहिँ जारी गरेको संविधान थियो त्यसलाई चाहिँ हामीले नेपालको संविधान भनेर भनिन्छ। त्यो चाहिँ कहिलेबाट लागू भयो भनेर सोधेको छ। अप्सन दिएको छ 3 असोज 2072, 3 कार्तिक 2072, 1 माघ 2072, 1 फागुन 2072। साथीहरू यसको सही उत्तर रहेको छ 3 असोज 2072। 2072 साल असोजको 3 गते चाहिँ नेपालको संविधान लागू भएको थियो है त। प्रश्न नम्बर 11 मा रहेको छ, संविधानमा कति भाग, धारा र अनुसूचीहरू रहेका छन् भनेर प्रश्न सोधेको छ। संविधानमा कतिवटा भागहरू, कति धाराहरू र कति अनुसूचीहरू रहेका छन् भनेर प्रश्न सोधेको छ। र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन दिएको छ। 35 भाग, 308 धारा, 9 अनुसूची, 39 भाग, 36 धारा, 8 अनुसूची, 30 भाग, 77 धारा, 7 अनुसूची, 20 भाग, 79 धारा, 6 अनुसूची भनेर दिएको छ। यो चाहिँ तपाईहरुलाई थाहा नै होला, नेपालको संविधानमा चाहिँ 35वटा भाग रहेका छन्, 308वटा धारा रहेका छन् भने 9वटा अनुसूची रहेका छन्। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए। अब प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ भनेर प्रश्न सोधेको छ। नेपालको संविधानको कुन भागमा मौलिक हक र कर्तव्यको व्यवस्था गरिएको छ भनेर प्रश्न सोधेको छ। अप्सन हेर्नुहोला, भाग 3, भाग 5, भाग 6 र भाग 8 भनेर तपाईहरुलाई अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ भाग 3 है। भाग 3 मा चाहिँ नेपालको संविधानको भाग 3 मा मौलिक हक र कर्तव्य सम्बन्धी चाहिँ विभिन्न व्यवस्थाहरू चाहिँ उल्लेख गरिएको छ। अब हेरौँ प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको संविधानमा देहायका मध्ये कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ भनेर प्रश्न सोधेको छ। नेपालको संविधानमा देहायका मध्ये कुन राजनीतिक प्रणाली चाहिँ अङ्गीकार गरिएको छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ संघीय शासन प्रणाली, बहुदलीय शासन प्रणाली, संसदीय शासन प्रणाली र राष्ट्रपतीय शासन प्रणाली भनेर चाहिँ हामीलाई अप्सन दिएको छ। साथीहरू, नेपालको संविधानमा चाहिँ कुन राजनीतिक प्रणाली अङ्गीकार गरिएको छ भन्दा संसदीय शासन प्रणाली चाहिँ अङ्गीकार गरिएको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी, संसदीय शासन प्रणाली चाहिँ हाम्रो सही उत्तर रहेको छ। अब हेरौँ प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको वर्तमान संविधानको पहिलो संशोधन कहिले भयो भनेर सोधेको छ। नेपालको वर्तमान संविधान चाहिँ दुईचोटि संशोधन भएको छ, त्यसको चाहिँ पहिलो संशोधन कहिले भयो भनेर सोधेको छ। अप्सन विभिन्न दिएको छ, 2072 साल 6 महिना 3 गते, 2072 साल 11 महिना 16 गते, 2073 साल 4 महिना 3 गते, 2073 साल 8 महिना 3 गते। र यसको सही उत्तर रहेको छ अप्सन बी, 2072 साल फागुनको 16 गते चाहिँ नेपालको वर्तमान संविधानको चाहिँ पहिलो संशोधन भएको थियो। अब हेरौँ प्रश्न नम्बर 15 मा रहेको छ, नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कसले प्रयोग गर्छ भनेर सोधेको छ। नेपालको संविधान अनुसार अवशिष्ट अधिकार चाहिँ कसले प्रयोग गर्छ, अर्थात् अवशिष्ट अधिकार चाहिँ कसमा निहित रहेको हुन्छ भनेर सोध्न सक्छ। अप्सन हेर्नुहोला, राष्ट्रपति, सङ्घीय संसद, सङ्घ, सङ्घ प्रदेश र स्थानीय तह भनेको छ। यसको सही उत्तर रहेको छ सङ्घ है। नेपालको संविधान अनुसार चाहिँ अवशिष्ट अधिकार कसले प्रयोग गर्छ भन्दा सङ्घले चाहिँ प्रयोग गर्ने गर्दछ। प्रश्न नम्बर 16 मा रहेको छ, राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था नेपालको संविधानमा कुन धारामा रहेको छ भनेको छ। राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ। अप्सन हेर्नुहोला, धारा 6, धारा 8, धारा 10 र धारा 12 भनेर तपाईहरुलाई विभिन्न अप्सनहरू दिएको छ। र यसको सही उत्तर रहेको छ राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था चाहिँ नेपालको संविधानको धारा 8 मा चाहिँ उल्लेख गरिएको छ। त्यसैले यसको सही उत्तर रहेको छ धारा 8। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको राष्ट्रिय रङ कुन हो भनेको छ। अब अप्सन दिएको छ निलो, रातो, सिमरिक र सेतो भनेर दिएको छ। यो तपाईहरुलाई थाहा नै होला, नेपालको राष्ट्रिय रङ चाहिँ सिमरिक रहेको छ। त्यसैले हाम्रो सही उत्तर रहेको छ अप्सन सी, सिमरिक। अब प्रश्न नम्बर 18 मा हेरौँ, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ भाग 1, भाग 2, भाग 3 र भाग 4 भनेर चारवटा अप्सन दिएको छ तपाईहरुलाई। र यसको सही उत्तर रहेको छ भाग 2 है। नेपालको संविधानको चाहिँ भाग 2 मा नागरिकता सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, नेपालको संविधानमा कतिवटा मौलिक हकहरू रहेको छ भनेको छ। नेपालको संविधानमा चाहिँ कतिवटा मौलिक हकहरू चाहिँ रहेको छ भनेको छ। अप्सन दिएको छ 28वटा, 31वटा, 33वटा र 35वटा भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ 31वटा है। तपाईहरुलाई चाहिँ नेपालको संविधानमा चाहिँ 31वटा चाहिँ मौलिक हकहरू दिएको छ। अब प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको संविधान अनुसार तलका मध्ये कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दैन भनेर सोधेको छ। नेपालको संविधान अनुसार चाहिँ तलको मध्ये कुन चाहिँ मौलिक हक अन्तर्गत पर्दैन भनेको छ। यसमा चाहिँ तीनवटा मौलिक हकहरू दिएको छ, एउटा चाहिँ मौलिक हक अन्तर्गत पर्दैन, त्यो चाहिँ कुन हो भनेर पत्ता लगाउन भनेको छ। जस्तै हेर्नुहोला, बालबालिकाको हक यो चाहिँ मौलिक हक अन्तर्गत पर्दछ, महिलाको हक पनि मौलिक हक अन्तर्गत पर्दछ, तर युवा युवतीको हक चाहिँ पर्दैन र सञ्चारको हक पनि संविधानमा चाहिँ मौलिक हक अन्तर्गत राखिएको छ। त्यसैले अब कुन चाहिँ पर्दैन भन्दा अप्सन सीमा रहेको छ युवा युवतीको हक चाहिँ संविधान अनुसार चाहिँ मौलिक हक अन्तर्गत पर्दैन। प्रश्न नम्बर 21 मा रहेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउने छैन भन्ने व्यवस्था चाहिँ संविधानको कुन मौलिक हक अन्तर्गत उल्लेख भएको छ भनेको छ। कसैलाई पनि, कुनै पनि व्यक्तिलाई जति चाहिँ उसले अपराध गरे पनि मृत्युदण्डको सजाय दिने गरी चाहिँ कानुन बनाउन पाइने छैन भनेर चाहिँ संविधानको कुन मौलिक हक अन्तर्गत व्यवस्था गरिएको छ भनेर प्रश्न सोधेको छ। यहाँ विभिन्न अप्सनहरू दिएको छ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन ए, सम्मानपूर्वक बाँच्न पाउने हक। यो सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ यो माथि जुन भनेको छ त्यो कुराहरू चाहिँ उल्लेख गरिएको छ। तपाईहरुले चाहिँ नेपालको संविधानमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ।
अब प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। नेपालको संविधान अनुसार चाहिँ स्वतन्त्रताको हक अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेको छ। यहाँ विभिन्न अप्सनहरू दिएको छ। सम्मानपूर्वक बाँच्न पाउने हक, राजनीतिक दल खोल्न पाउने हक, सङ्घ संस्था खोल्न पाउने हक, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने हक भनेर भनेको छ। यहाँ चाहिँ तपाईहरुले के सोधेको छ भन्दा नेपालको संविधान अनुसार स्वतन्त्रताको हक अन्तर्गत कुन पर्दैन भनेको छ। अब यो स्वतन्त्रताको हक भनेको चाहिँ राजनीतिक दल खोल्न पाउने हक हो, सङ्घ संस्था खोल्न पाउने हक हो, बिना हात हतियार चाहिँ शान्तिपूर्वक भेला हुन पाउने हक, यो सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। तर यो सम्मानपूर्वक बाँच्न पाउने हक चाहिँ एउटा छुट्टै मौलिक हक रहेको छ, त्यसैले यो चाहिँ स्वतन्त्रताको हकभित्र चाहिँ पर्दैन। यसको सही उत्तर चाहिँ के हुने भयो? सम्मानपूर्वक बाँच्न पाउने हक हुने भयो है त। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन ठिक छ भनेको छ। नेपालको संविधानमा चाहिँ व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन भनाइ चाहिँ ठिक छ भनेको छ। तपाईहरुले यो पढ्नु होला। बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने अवसर भनेको छ। हेर्नुहोस् त, तपाईहरुलाई विभिन्न अप्सनहरू राखिदिएको छ, एकदमै सिमिलर सिमिलर अप्सनहरू रहेको छ, तपाईहरुलाई चाहिँ एकदमै झुकाउन सक्छ यसले हैन। तर तपाईहरु चाहिँ नझोकिनु होला। संविधानमा चाहिँ स्वतन्त्रताको हकमा चाहिँ के कुरा लेखिएको छ भन्दा बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता भनेर लेखिएको छ हैन। तपाईहरुले चाहिँ यो स्वतन्त्रताको हकहरू पढ्नुभयो भने त्यहाँ देखिहाल्नुहुन्छ। त्यसकारण यसको सही उत्तर चाहिँ के हुन्छ भन्दा अप्सन सीमा रहेको छ, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ नेपालको संविधानको स्वतन्त्रताको हकहरूमध्ये चाहिँ त्यहाँ चाहिँ उल्लेख गरिएको कुरा रहेको छ। अब हेरौँ प्रश्न नम्बर 24 मा रहेको छ, कुनै पनि व्यक्तिलाई आफू पक्राउ भएको कारण बारेको जानकारी पाउने हक कुन हो भनेको छ। कुनै पनि व्यक्तिलाई चाहिँ आफू पक्राउ पर्दैछ भने त्यो किन पक्राउ भएको भनेर चाहिँ उसले जानकारी पाउने हक रहेको हुन्छ, त्यो चाहिँ कुन हक हो भनेर सोधेको छ। अप्सन दिएको छ न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक र गोपनीयताको हक भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ न्याय सम्बन्धी हक है त। कुनै पनि व्यक्तिलाई आफू पक्राउ भएको कारणको बारेमा चाहिँ जानकारी पाउने हक चाहिँ केमा उल्लेख गरिएको छ भन्दा न्याय सम्बन्धी हकमा चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको संविधानमा सूचनाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। नेपालको संविधानमा चाहिँ सूचनाको हक सम्बन्धी व्यवस्था चाहिँ कुन धारामा गरिएको छ भनेको छ, सूचनाको हक है त। अब अप्सन हेर्नुला, धारा 25, धारा 27, धारा 29 र धारा 31 भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ धारा 27 है त। नेपालको संविधानको धारा 27 मा चाहिँ सूचनाको हक सम्बन्धी व्यवस्था चाहिँ गरिएको छ। तपाईहरुले चाहिँ यो विभिन्न मौलिक हक र कर्तव्यहरू कुन कुन चाहिँ कुन कुन धारामा छ भनेर चाहिँ तपाईहरुले कण्ठै गर्नुपर्ने हुन्छ। तपाईहरुलाई चाहिँ यसबाट प्रश्न सोध्यो भने चाहिँ तपाईहरुले कण्ठ गर्नुभयो भने मात्रै तपाईहरुले यसलाई मिलाउन सक्नुहुन्छ। त्यसैले त्यसलाई चाहिँ के गर्नुहोला, कण्ठै गर्नुहोला अनि प्र्याक्टिस पनि गर्नुहोला है त। अब हेरौँ प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको संविधानमा महिलाको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। नेपालको संविधानमा चाहिँ महिलाको हक सम्बन्धी व्यवस्था है, अहिले चाहिँ महिलाको हक सम्बन्धी सोधेको छ, कुन धारामा उल्लेख गरिएको छ भनेको छ। अप्सन दिएको छ धारा 35, धारा 38, धारा 41 र धारा 43 भनेर दिएको छ। र नेपालको संविधानमा चाहिँ महिलाको हक सम्बन्धी व्यवस्था चाहिँ धारा 38 मा गरिएको छ है त। त्यसैले यसको राइट एन्सर के हुने भयो, धारा 38 हुने भयो। प्रश्न नम्बर 27 मा रहेको छ, नेपालको संविधानमा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। नेपालको संविधानमा चाहिँ सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ। धारा 35, धारा 38, धारा 42 र धारा 43 भनेर चाहिँ तपाईहरुलाई अप्सन दिएको छ। र यसको सही उत्तर रहेको छ अप्सन सी धारा 42 है। धारा 42 मा चाहिँ नेपालको संविधानमा सामाजिक न्यायको हक सम्बन्धी व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 28 मा रहेको छ, नेपालको संविधानमा नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ भनेको छ। अब यसमा चाहिँ के सोध्यो भन्दा नागरिकका कर्तव्यहरू चाहिँ कुन धारामा दिएको छ भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ धारा 35, धारा 38, धारा 41 र धारा 48 भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन डी धारा 48 है। धारा 48 मा चाहिँ नेपालको संविधानको धारा 48 मा नागरिकको कर्तव्यहरू सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको संविधानमा संघको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ। अब चाहिँ तपाईको विभिन्न अनुसूचीहरूमा चाहिँ के के कुराहरू पर्दछन् भनेर अनुसूची 9 वटामा चाहिँ दिएको छ। त्यसमा चाहिँ 5 देखि 9 सम्ममा चाहिँ यो जुन संघ, प्रदेश र स्थानीय तहको अधिकार सम्बन्धी बाँडफाँडको कुराहरू दिएको छ, त्यसमध्ये कुन चाहिँ अनुसूचीमा चाहिँ संघको अधिकार सूची चाहिँ दिएको छ भनेर यहाँ प्रश्न सोधेको छ। अब अप्सन हेर्नुहोला, अनुसूची 5, अनुसूची 6, अनुसूची 7 र अनुसूची 8 भनेर दिएको छ। संघको अधिकार चाहिँ तपाईको अनुसूची 5 मा दिएको छ है त। नेपालको संविधानमा संघको अधिकार चाहिँ अनुसूची 5 मा चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 30 मा हेर्नुहोला, नेपालको संविधानमा प्रदेशको अधिकार है, प्रदेशको अधिकार सोध्यो, यसमा चाहिँ प्रदेशको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भने अब अप्सन दिएको छ अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8। प्रदेशको अधिकार सूची चाहिँ अनुसूची 6 मा चाहिँ उल्लेख गरिएको छ। अब यसलाई चाहिँ तपाईहरुले चाहिँ नेपालको संविधानको चाहिँ अनुसूची हेर्नुभयो भने चाहिँ एकदमै क्लियर हुन्छ, कुन कुन कुराहरूमा चाहिँ संघको अधिकार रहन्छ, कुनमा चाहिँ प्रदेशको अधिकार हुन्छ, कुन चाहिँ स्थानीय तहको अधिकारभित्र पर्दछ र कुन चाहिँ संघ र प्रदेशको साझा अधिकारमा पर्दछ, कुन चाहिँ संघ, प्रदेश र स्थानीय तह तिनटैको साझामा पर्दछ भनेर चाहिँ एकदमै क्लियर रूपमा दिएको छ। त्यसलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको संविधानमा स्थानीय तहको अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ। यसमा चाहिँ स्थानीय तहको अधिकार सूची सोधेको छ र स्थानीय तहको अधिकार सूची चाहिँ अनुसूची 8 मा चाहिँ गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालको संविधानमा संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेर सोधेको छ। यसमा चाहिँ संघ, प्रदेश र स्थानीय तह तीनवटै तहको चाहिँ हैन साझा अधिकार सूची कुन अनुसूचीमा उल्लेख गरिएको छ भनेर सोधेको छ। अप्सन दिएको छ अनुसूची 5, अनुसूची 9, अनुसूची 7 र अनुसूची 8 भनेर दिएको छ र यसको सही उत्तर रहेको छ अप्सन बी अनुसूची 9 है त। संघ, प्रदेश र स्थानीय तह तीनवटैको चाहिँ साझा अधिकार सूची अनुसूची 9 मा दिएको छ। तपाईहरुले कसरी सम्झिनु होला भन्दा 5 बाट सुरु हुन्छ। 5 को चाहिँ 5 अनुसूचीमा चाहिँ संघको अधिकार दिएको छ, 6 मा चाहिँ तपाईको प्रदेशको अधिकार सूचीहरू दिएको छ, त्यसपछि 7 मा चाहिँ संघ र प्रदेशको चाहिँ दुईवटाको साझा दिएको छ, त्यसैगरी 8 मा चाहिँ तपाईलाई स्थानीय तहको अधिकार सूचीको बारेमा उल्लेख गरिएको छ भने 9 मा चाहिँ यो तीनवटै संघ, प्रदेश र स्थानीय तह तीनवटैको चाहिँ साझा अधिकार सूचीहरूको बारेमा चाहिँ उल्लेख गरिएको छ। यो चाहिँ तपाईहरुले नबिर्सिनुहोला। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालको संविधान अनुसार बीमा व्यवसाय सञ्चालन र व्यवस्थापन कसको अधिकारमा पर्दछ भनेको छ। अब यसको लागि चाहिँ तपाईहरुले संघ, प्रदेश यो जुन अनुसूची 5 देखि 9 सम्म छ त्यसलाई चाहिँ एकदम डिटेल रूपमा पढ्नुपर्ने हुन्छ। अब त्यसमा चाहिँ विभिन्न अधिकारहरू दिएको छ, त्यसमध्ये बीमा व्यवसाय सञ्चालन र व्यवस्थापन चाहिँ कसको अधिकारमा पर्दछ भनेर सोधेको छ। अप्सन दिएको छ संघ, प्रदेश, संघ र प्रदेशको साझा, स्थानीय तह भनेर दिएको छ। यो जुन बीमा व्यवसाय सञ्चालन र व्यवस्थापन छ त्यो चाहिँ संघ र प्रदेशको साझा अधिकार सूचीमा पर्दछ, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी संघ र प्रदेशको साझा अधिकार भनेर हाम्रो चाहिँ यसमा राइट एन्सर हुने भयो। अब प्रश्न नम्बर 34 मा के रहेको छ भन्दा राज्यका नीतिहरू चाहिँ कुन चाहिँ धारामा उल्लेख गरिएको छ भनेर प्रश्न सोधेको छ। राज्यका नीतिहरू कुन धारामा उल्लेख गरिएको छ भनेर सोधेको छ। अप्सन दिएको छ धारा 48, धारा 50, धारा 51 र धारा 35 भनेर दिएको छ। साथीहरू राज्यका नीतिहरू चाहिँ धारा 51 मा चाहिँ उल्लेख गरिएको छ, त्यसैले यसको सही उत्तर रहेको छ धारा 51। प्रश्न नम्बर 35 मा रहेको छ, नेपालको संविधानमा राज्यका कतिवटा नीतिहरू चाहिँ उल्लेख गरिएको छ भनेर सोधेको छ। नेपालको संविधानमा राज्यका कतिवटा नीतिहरू चाहिँ उल्लेख गरिएको छ भनेर सोधेको छ।
अप्सन दिएको छ 11वटा, 13वटा, 15वटा, 17वटा भनेर दिएको छ। र हाम्रो जुन नेपालको संविधानमा चाहिँ राज्यका नीतिहरू भनेर धारा 51 मा उल्लेख गरिएको छ, त्यसमा चाहिँ राज्यको 13वटा नीतिहरूलाई चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी 13वटा है त। नेपालको संविधानमा राज्यका कतिवटा नीतिहरू उल्लेख गरिएको रहेछ त भन्दा 13वटा नीतिहरू चाहिँ उल्लेख गरिएको रहेछ। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्नुपर्छ भनेको छ। राष्ट्रपतिले चाहिँ को समक्ष शपथ ग्रहण गर्नुपर्छ भनेर सोधेको छ। अप्सन दिएको छ प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश र निर्वाचन आयोगको प्रमुख भनेर चाहिँ अप्सन दिएको छ। राष्ट्रपतिले चाहिँ को समक्ष शपथ ग्रहण गर्नुपर्छ भन्दा प्रधान न्यायाधीशको समक्ष चाहिँ शपथ ग्रहण गर्नुपर्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन सी प्रधान न्यायाधीश है त। भनेपछि राष्ट्रपतिले को समक्ष शपथ ग्रहण गर्नुपर्छ भन्दा प्रधान न्यायाधीश, यो चाहिँ तपाईहरुले नबिर्सिनु होला। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, गैर आवासीय नेपालीले नागरिकता लिन पाउने व्यवस्था कुन धारामा रहेको छ भनेको छ। गैर आवासीय नेपालीले नागरिकता लिन पाउने व्यवस्था चाहिँ कुन धारामा रहेको छ भनेर सोधेको छ। अप्सन दिएको छ धारा 13, धारा 14, धारा 15 र अप्सन डीमा रहेको छ धारा 16। र यसको चाहिँ कुन धारामा चाहिँ उल्लेख गरिएको छ भन्दा धारा 14 मा चाहिँ उल्लेख गरिएको छ। जुन यो गैर आवासीय नेपालीले पनि नागरिकता लिन पाउने व्यवस्था गरेको छ नेपालको संविधानले, त्यो चाहिँ धारा 14 मा चाहिँ उल्लेख गरेको छ। अब प्रश्न नम्बर 38 मा रहेको छ, कसैलाई पनि निजको इच्छा विपरीत काममा लगाउन पाइने छैन भन्ने व्यवस्था नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत राखिएको छ भनेर प्रश्न सोधेको छ। कसैलाई पनि निजको इच्छा विपरीत काममा लगाउन पाइने छैन भन्ने व्यवस्था चाहिँ कुन हकमा चाहिँ गरेको छ भनेर सोधेको छ। अप्सन दिएको छ स्वतन्त्रताको हक, सामाजिक न्यायको हक, शोषण विरुद्धको हक र श्रमको हक भनेर दिएको छ। र यसको सही उत्तर रहेको छ शोषण विरुद्धको हक है त। शोषण विरुद्धको हकमा चाहिँ कसैलाई पनि निजको इच्छा विपरीत चाहिँ काममा लगाउन पाइने छैन भन्ने व्यवस्था चाहिँ उल्लेख गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, अनुसूची नभएको नेपालको संविधान कुन हो भनेर सोधेको छ। अनुसूची नभएको नेपालको संविधान कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ नेपाल अधिराज्यको संविधान 2015 है त। 2015 सालको संविधान जुन नेपाल अधिराज्यको संविधान 2015 छ, त्यसमा चाहिँ कुनै पनि अनुसूची रहेको छैन। त्यसैले अनुसूची नभएको नेपालको संविधान चाहिँ कुन हो भन्दा नेपाल अधिराज्यको संविधान 2015 चाहिँ हाम्रो सही उत्तर हुने भयो। प्रश्न नम्बर 40 मा रहेको छ, कुनै पनि व्यक्तिलाई आफू पक्राउ भएको कारणको बारेमा जानकारी पाउने हक कुन हो भनेको छ। आफू पक्राउ भएको कारण चाहिँ जानकारी पाउने हक चाहिँ कुन हो भनेको छ। अप्सन दिएको छ न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, गोपनीयताको हक हैन। यसको सही उत्तर रहेको छ न्याय सम्बन्धी हक, जुन चाहिँ अघि पनि हामीले डिस्कस गरिसकेको थियौँ। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये तलको कुन भनाइ ठिक छ भनेको छ। बिना हात हतियार भेला हुने स्वतन्त्रता, शान्तिपूर्ण रूपमा भेला हुने स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, स्वतन्त्रतापूर्वक हिडडुल गर्ने अवसर भनेको छ। यो क्वेसन चाहिँ रिपिटेड भएछ, अघि पनि हामीले डिस्कस गरिसक्यौँ। नेपालको संविधानमा व्यवस्था भएको स्वतन्त्रताको हकहरूमध्ये चाहिँ कुन भनाइ ठिक छ भन्दा अप्सन सीमा रहेको छ बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ यसमा यी चारवटा अप्सन मध्ये ठिक रहेको छ। प्रश्न नम्बर 42 मा रहेको छ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउने छैन भन्ने व्यवस्था चाहिँ संविधानको कुन मौलिक हक अन्तर्गत चाहिँ उल्लेख भएको छ भनेको छ। अप्सन रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, न्याय सम्बन्धी हक र यसको सही उत्तर रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। अब प्रश्न नम्बर 43 मा रहेको छ, नेपालको संविधानमा उल्लेख गरिएको नागरिकका कर्तव्यहरूमा तलका मध्ये कुन पर्दैन भनेर सोधेको छ। अप्सन हेर्नुहोला, कानुन बमोजिम कर तिर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, राज्य सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु भनेर अप्सन दिएको छ। तपाईहरुको अप्सन बी, सी र डी चाहिँ नागरिकका कर्तव्यहरूमा चाहिँ नेपालको संविधानमा एकदमै उल्लेख गरिएको छ, तर यो कानुन बमोजिम कर तिर्नु भन्ने कुरा चाहिँ उल्लेख गरिएको पाइँदैन। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन ए, कानुन बमोजिम कर तिर्नु। त्यसैगरी प्रश्न नम्बर 44 मा रहेको छ, नेपालको संविधान बमोजिम नागरिकको कर्तव्यमा तलका मध्ये कुन पर्दैन भनेको छ। सिमिलर प्रश्न रहेको छ, अप्सन हेर्नुहोला, राष्ट्रिय हित विपरीत हुने नेपालको सार्वभौम सत्ता, सार्वभौमिकता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, राज्यले चाहेको बखत अनिवार्य सैनिक सेवा गर्नु भनेको छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ अप्सन ए, बी र सी मा चाहिँ नागरिकको कर्तव्यहरू उल्लेख गरिएको छ, तर अप्सन डी मा हेर्नुहोला, राज्यले चाहेको बखत अनिवार्य सैनिक सेवा गर्नु भनेको छ। यो अनिवार्य सैनिक सेवा गर्नु चाहिँ नागरिकको दायित्वमा पर्दैन, तर चाहेको बखत चाहिँ अनिवार्य सेवा गर्नु चाहिँ नागरिकको कर्तव्य हुन आउँछ अनिवार्य सेवा चाहिँ, तर सैनिक सेवा चाहिँ नागरिकले गर्नु पर्दैन। त्यसैले यो चाहिँ नागरिकको कर्तव्य अन्तर्गत पर्दैन। अब प्रश्न नम्बर 45 मा रहेको छ, नेपालको संविधान अनुसार आर्थिक नीतिका तीन खम्बा के के हुन् भनेको छ। नेपालको संविधान अनुसार आर्थिक नीतिका तीन खम्बा के के हुन् भनेर प्रश्न सोधेको छ। अप्सन रहेको छ सार्वजनिक, निजी र सहकारी क्षेत्र, कृषि, औद्योगिक र सेवा क्षेत्र, सार्वजनिक, निजी र गैर सरकारी क्षेत्र, माथिका कुनै पनि होइनन् भनेको छ। र यसको सही उत्तर रहेको छ सार्वजनिक, निजी र सहकारी क्षेत्र है त। नेपालको संविधान अनुसार चाहिँ आर्थिक नीतिका तीन खम्बाहरू चाहिँ के के रहेका छन् भन्दा सार्वजनिक, निजी र सहकारी क्षेत्र रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको संविधानमा उल्लेख गरिएका राज्यका नीतिहरूमा तलका मध्ये कुन पर्दैन भनेको छ। जुन नेपालको संविधानमा चाहिँ राज्यका नीतिहरू धारा 51 मा 13वटा राज्यका नीतिहरू चाहिँ दिएको छ, त्यसमध्ये चाहिँ तलको मध्ये कुन पर्दैन भनेर सोधेको छ। अप्सन दिएको छ पर्यटन सम्बन्धी, वन तथा वातावरण सम्बन्धी, कृषि र भूमि सुधार सम्बन्धी, अर्थ, उद्योग र वाणिज्य सम्बन्धी भनेर दिएको छ। संविधानमा उल्लेख भए अनुसार चाहिँ राज्यका नीतिहरूमा चाहिँ वन तथा वातावरण सम्बन्धी चाहिँ पर्दैन, त्यसैले यसको सही उत्तर रहेको छ अप्सन बी, वन तथा वातावरण सम्बन्धी। अब प्रश्न नम्बर 47 मा रहेको छ, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले को समक्ष प्रस्तुत गर्नुपर्दछ भनेर प्रश्न सोधेको छ। अप्सन दिएको छ मन्त्री परिषद, प्रतिनिधि सभा, राष्ट्रपति र संघीय संसद भनेर चाहिँ अप्सन दिएको छ। र यो राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयन सम्बन्धमा चाहिँ गरेका विभिन्न काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन चाहिँ नेपाल सरकारले राष्ट्रपति समक्ष चाहिँ प्रस्तुत गर्नुपर्दछ। त्यसको सही उत्तर रहेको छ अप्सन सी, राष्ट्रपति समक्ष चाहिँ प्रस्तुत गर्नुपर्दछ। अब प्रश्न नम्बर 48 मा रहेको छ, तलका मध्ये कुन विषयको सम्बन्धमा अदालतमा प्रश्न उठाउन पाइँदैन भनेको छ। तलका मध्ये कुन विषयको सम्बन्धमा चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर सोधेको छ। अप्सन हेर्नुहोला, नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्वको विषय सम्बन्धी, सम्पत्तिको व्यावसायिक लाभ प्राप्त गर्ने विषय सम्बन्धी, सङ्घ र प्रदेशको अधिकार क्षेत्र मिलेको विषयमा हैन, त्यसैगरी संसद विघटनको विषय भनेको छ। यी चारवटा अप्सनहरू मध्ये चाहिँ अप्सन ए चाहिँ हाम्रो सही उत्तर रहेको छ। नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्वको विषयमा चाहिँ अदालतमा प्रश्न उठाउन पाइँदैन। प्रश्न नम्बर 49 मा रहेको छ, नेपालको राष्ट्रपति हुन कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। नेपालको राष्ट्रपति हुनलाई चाहिँ कम्तीमा कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेको छ। अप्सन दिएको छ 40 वर्ष, 35 वर्ष, 45 वर्ष र 50 वर्ष भनेर दिएको छ। यसको सही उत्तर रहेको छ 45 वर्ष। नेपालमा चाहिँ राष्ट्रपति हुनलाई चाहिँ कम्तीमा पनि 45 वर्ष पुरा भएको हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 50 मा रहेको छ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहने व्यवस्था छ भनेको छ। नेपालको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित रहने व्यवस्था छ भनेको छ। अप्सन दिएको छ राष्ट्रपति, प्रधानमन्त्री, संघीय संसद, मन्त्री परिषद भनेर अप्सन दिएको छ। नेपालको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित हुन्छ भन्दा मन्त्री परिषदमा चाहिँ निहित रहेको हुन्छ। मन्त्री परिषदमा चाहिँ नेपालको कार्यकारिणी अधिकार निहित रहेको हुन्छ।
हवस् त साथीहरू, नेपालको संविधान नामक टपिकबाट चाहिँ महत्त्वपूर्ण 50वटा प्रश्नहरू चाहिँ यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र लोकसेवा तयारी गरेर बस्नुभएका तपाईहरुको सम्पूर्ण साथीहरूलाई यस भिडियो सेयर गरिदिनु होला। यदि तपाईहरुलाई यो पाठ मन परेको छ भने कमेन्ट सेक्सनमा पार्ट 2 भनेर लेख्नुहोला। मैले चाहिँ यस्तै यस्तै महत्त्वपूर्ण 50वटा प्रश्नहरू राखेर चाहिँ अर्को पार्ट 2 भिडियो लिएर आउनेछु। आजको भिडियो चाहिँ यति नै रहेको छ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.